हेलो साथीहरू नमस्ते। अब काम मालिकले है यहाँ आइरहेछ। आउनु चाहिँ यो बङ्गलामुखी टेम्पल छ। अनि यो अलिकति ललितपुरतिर चाहिँ वान वे जस्तै छ कि, ठ्याक्कै एउटा गाडी बसेपछि अर्को गाडी निस्किनै नसक्ने जस्तो छ। जान्छौँ, म नजाने होइन, तर आज चाहिँ अलिक मुडै बिहान बिहान नजाउँ नजाउँ जस्तो लागिरहेछ कि है। जाने के गर्ने खै, आउनु त आएको छैन, नजिकबाटै आएको छैन, 1 किलोमिटर पनि छैन, तर पनि यसो जामसाम हुन्छ जस्तो लागेर आज सोमबार, बिहिबार र सोमबार अलिक जाम हुने चान्स हुन्छ कि त्यहाँ, त्यही भएर यो पाटनको टिप नलगाउँ जस्तो लाग्यो। ल साथीहरू सबैलाई स्वागत छ च्यानलमा। अब कामतिर लाग्छौँ। यहाँ अब हामीले पैसाहरू हाल्यौँ है, अब हेरौँ जहिलेसम्म काम हुन्छ तहिलेसम्म गरिरहौँ होइन। जुन दिनदेखि काम आउनु बन्द हुन्छ त्यो दिनदेखि अरू कुनै अप्सन खोजौँला है। हेर त्यहाँ कहाँनिर रहेछ, अघिदेखि बजे बजै छ भने मलाई चाहिँ अलिकति जानै मन लागेन कि आज फेरि जाउँ बङ्गलामुखी मन्दिर, किन किन खै के भएको। ल ल साथीहरू हामी चाहिँ धोबीघाटतिर लाग्दैछौँ है। क्यान्सल हान्छ कि के हुन्छ हेरौँ। साथीभाइहरूले कहिलेकाहीँ चाहिँ क्यान्सल हान्दै हान्दै गर्छ, दिक्कै लाग्छ क्या। अनि माथिबाट आएको छ है टिप चाहिँ, अब माथिबाट आएको छ, माथि नै जाउँ। 1.5, अघिको चाहिँ धेरै नजिक थियो, 1 किलोमिटर पनि थिएन। त्यही पनि बङ्गलामुखी मन्दिरमा चाहिँ अलिकति जाम त हुँदैन कहिलेकाहीँ चाहिँ, यसो मान्छे प्याक हुन्छ, त्यही भएर त्यहाँ चाहिँ जानु मन लागेन बिहान बिहान। अहिले दिउँसोतिर जाउँला है, बिहान चाहिँ त्यहाँ मान्छे भिडभाड हुन्छ, नजाउँ। यसो टिप हेरेर लानु न है, आफै विचार गर्ने हिँड्नु है। अब कहाँ जाने कहाँ नजाने चाहिँ आफै अनुमान लाउने हो है। मैले ठ्याक्कै यहाँ जानु यहाँ नजानु चाहिँ भन्न मिल्दैन। ल ल साथीहरू कुपनटोल आइपुग्यो है। मान्छेहरू कस्तो राम्रो राम्रो भेटिन्छ यार। आमामा दाजु भेटेको यस्तो मिठो बोली बोल्नुभयो क्या। अनि मलाई यहाँ एउटा कुरा पनि देखाउनु मन लाग्यो, हाम्रो सहर एकदम कुरूप देख्नुको कारण चाहिँ यो एउटा पनि हो जस्तो लाग्यो कि। यहाँ हेर्नु न तारहरू, ए टाउको मान्छेको टाउको पनि छोला जस्तो, तारै तार तारै तार है, दिक्क लाग्दो लाग्यो नि त। कहिले हटाउला है यो तारहरू, कहिले अन्डरग्राउन्ड होला। ल साथीहरू हामी बालाजु आइपुग्यो है। लगभग 2200 जति कमाइएछ है। त्यसमा पनि 200-300 जति चाहिँ मैले सर्भिस फी नै दिइसकेँ है। आज चाहिँ 12 बजे पनि छैन, 11 बजेर 20 मिनट गराएछ। अनि यहाँ बालाजुमा च्याक्क झार्ने बित्तिकै एउटा टिप पनि पाएको थियो। अब खाना खाएको छैन नि त होइन, खाना खानु पऱ्यो। अनि यस्तो कहिलेकाहीँ मात्रै हुन्छ कि 8 बजे निस्केको है, आज चाहिँ अलिक छिटो भयो, 8 9 10 11 11:30 बजीभित्रमा 2000 प्लस भइसक्यो। यस्तो चाहिँ कहिलेकाहीँ हुन्छ। अनि आजभोलि अलिकति चित्त चाहिँ बुझेको छैन, किनकि तेलको भाउ अलिक महँगो छ नि त। तेलको भाउ महँगो भएर पैसा पहिला जस्तो धेरै सेभिङ हुँदैन क्या। अब जस्तै अहिले अब 600-700 बढी खान्छ नि होइन, 6 3 18, ल 600 मात्र बढी खाए पनि 18,000 चाहिँ गएछ है महिनामा क्या। तेलमा बढी 18,000 गयो, 18-20 हजार त तेलमै जाने भयो क्या। त्यही भएर अलिकति बर्बाद छ आजभोलि है। अब पैसा छ भने इभी लिँदा पनि हुन्छ होला, सायद इभी पनि राम्रै होला, अब आफूले अनुभव गरेको छैन है। पछिलाई गाह्रो होला कि फेरि यो 8-9 लाखमा ब्याट्री किन्दा है। त्यही भएर सेभिङ चाहिँ गर्नुहोस् है, सेभिङ गर्नुहोस्। यता किस्ता 50,000 हाल्नुहोस्, अरू पैसा चाहिँ अब फेरि इभी लिनुहोस् भनेर मात्र पनि भएन है। इभी लिनुलाई चाहिँ अलि महँगो पनि छ नि त होइन, सुरुमै 20-25 लाख हाल्नुपर्छ। अनि व्यक्तिसँग लिए पनि हुन्छ, व्यक्तिसँग लिँदाखेरि चाहिँ 10 लाखमा पनि दिँदो रहेछ इभी है। तर मलाई चाहिँ अलि लिन मन लाग्दैन कि व्यक्तिसँग लिन त पर्ने नै हो, किन भन्दाखेरि अब आफूसँग पैसा नभएपछि त्यस्तै हो कि व्यक्तिसँग लोन लिँदाखेरि 18% पर्ला है व्यक्तिसँग लिँदा। अब के गर्नु त होइन, आफूसँग पैसा नभएपछि 10 लाखले लिनु परेपछि अर्काको नाममा हुन्छ कि गाडी, अनि आफूले कागज गर्ने हो। मलाई त्यही चाहिँ अलिक मन पर्दैन कि आफूले ढ्याक्क पैसा राखेर आफूसँग ड्याङ्ग आफ्नै नाममा भए पो मजा आउँछ होइन। व्यक्तिसँग लिएपछि व्यक्तिको नाममा हुन्छ, भोलि बदमास गर्ने ला गफे गफमा त उल्टो पो आएछ। ठिकै छ, अब उतापट्टि जानुपर्ने खाना खानु, यहाँ भिडियो बनाउनु चक्करले उल्टो आएछ है। त्यस्तो टाढा त होइन, ठिकै हो, तर उताबाट गयो भने नजिक पर्ने बालाजु चोकबाट, के अरे यो माछा पोखरीबाट गयो भने बालाजु चोकबाट चाहिँ आएछ है। ल साथीहरू खाना खान्छु, यसो अलिकति होसियार पनि हुनु गाडी किन्दाखेरि है, अरूको नाममा हुन्छ। अब के गर्नु खै, अब नलिउँ पनि भन्न नमिल्ने, लिउँ पनि भन्न नमिल्ने है। अब विचार गर्नुहोस् आफ्नो, यसो राम्रो चिनजानको छ भने होइन, भोलि गएर लफडा पनि हुनसक्छ है। त्यस्तो कुराहरूमा चाहिँ एकदम सचेत हुनु। ल म चाहिँ खाना खान गएँ, अलिकति मिस्टेक भएछ, तलतिर आएछ, अघि पुगिसक्थ्यो होला। यो भिडियो बनाउनु चक्करले चाहिँ यता चाहिँ आएछ है त। ल साथीहरू हामी यो ब्रोन यो जलेको ठाउँ हुन्छ नि किर्तिपुरमा आइपुग्यौँ। यहाँ एउटा बहिनीले चाहिँ मलाई लास्टै थर्कायो है। त्यो बहिनीलाई चाहिँ मैले के प्लान गरेँ भने अब यहाँ एकल फोन हानौँ है। अब तपाईँहरू कमेन्ट गर्नु ल, अब एकचोटिलाई चाहिँ छोडिदिउँ कि के गरौँ।
है। यो अबदेखि चाहिँ मलाई यसरी के बिना सिटीमा लोकेसन मिस्टेक भएछ, अनि उहाँले चाहिँ 4जना बोलाइसक्यो त तिमीहरू इनड्राइभको चाहिँ यही नाटक जहिले पनि यहाँ आउँ भनेर गाली गर्यो। त्यसपछि अरू अरू शब्दहरू पनि बोलेको छ, बोल्नु त नराम्रो नराम्रो शब्द। मलाई चाहिँ लास्टै रिस उठ्यो बहिनी देखेर होइन, कहाँको रिस कहाँ पुग्यो। अनि मलाई चाहिँ के लाग्यो भने यो बहिनीलाई चाहिँ अलिकति हुन्छ नि निवेदन सिवेदन दिएर यसो चौकीतिर गरौँ कि जस्तो लाग्यो। फेरि अरूलाई के दुःख दिनु है, फेरि यसरी दुःख दिएन, हामीले यसरी मान्छेलाई गरेन भने फेरि अस्ति दुईजना मान्छे यो हाम्रो के भन्छ कृष्ण मन्दिरमा बिते जस्तै बित्छ, किनकि थर्काउने होइन नि त होइन। लोकेसन मिस्टेक गर्दा उहाँले गर्नु भएको होला सायद, कि यो एपमै मिस्टेक भयो होला होइन, दुईजनामा एकजनाले भयो होला नि त होइन। सिधै गाली गर्नु त हुँदैन थियो, गाली गरेर मलाई चाहिँ यहाँ टेन्सन भयो। एकल फोन हानौँ है, के भन्दो रहेछ उहाँले, के गर्दो रहेछ हेरौँ है त। ल हाम्रो बहिनीलाई फोन गरौँ, के भन्छ उहाँले। यहाँ भर्खरै मिस्टेक, यो नम्बरसम्म सबै छ, के भन्छ हेर्नु है। फोनै उठाउँदैन रहेछ। हेलो हेलो हजुर, यो तपाईँले अघि मलाई यहाँ त्यत्तिकै कराउनु भयो क्या, यो लोकेसन मिस्टेक हुँदा हुँदै है। अब यसलाई भन्छ है, अब यहाँ एउटा म मेसेज लेख्छु है, यसलाई फोन काट्यो म चौकी जान्छु भनेर यहाँ मेसेज लेख्छु है। म चौकीमा गएर निवेदन दिन्छु मानहानीको भन्छ है। गएर मानहानीको सिएससी गर्छु, सरी भन्ने कि नभन्ने भन्छ है, गर्छु सरी कि नभन्ने भनेर म्याठा पठाएँ। म चौकीमा गएर मानहानीको केस गर्छु, सरी भन्ने कि नभन्ने भनेर मैले पठाइदिएँ है। के भन्छ, म चौकीमा गएर अब के एन्सर आउँछ हेरौँ है साथीहरू। ल साथीहरू, अब हामी यहाँ किर्तिपुर चौकी जान्छौँ है। यहाँ किर्तिपुर चौकी नजिक पर्छ, म यहाँ किर्तिपुरमा छ। मलाई एकदम गाली गरेर थर्कायो कि यो मान्छेले लोकेसन मिस्टेक हुँदा हुँदै। अब यहाँ चौकीबाट चाहिँ के भन्छ, एउटा नम्बर छ कालमाटी चौकी, के अरे हामी किर्तिपुर चौकीमा गएर चाहिँ उहाँलाई निवेदन दिन्छ है त। ल यसरी सबक पनि सिकाउनुपर्छ है साथीहरू, सबक पनि सिकाउनुपर्छ। ल साथीहरू, हामी चाहिँ किर्तिपुर चौकी जाँदैछु है। एउटा यसो निवेदन लेख्नु पऱ्यो, उहाँले मलाई नराम्रो गाली गर्नुभएको छ। म चाहिँ उहाँलाई छोड्दिनँ, उहाँले सरी पनि भन्नु भएन, केही पनि भन्नु भएन। सरी भनेर म छोडिदिन्थेँ। उहाँलाई म के भनेको, यो म्यानरलेसहरूलाई चाहिँ कसरी यो भनौँ न सभ्य भाषा बोल्नुपर्छ, मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुराहरू सिकाउनुको लागि आज म जाँदैछु है। तपाईँहरूले पनि एकैचोटि फोन उठाएर मान्छेहरूलाई कहिलेकाहीँ लोकेसन मिस्टेक हुन्छ, अब आफूले पनि गाली गर्नु भएन हो कि होइन, अर्काको पनि गाली गर्नु दिनु भएन, किनकि हामी त मानव हो नि त होइन। मानव भनेको त एकदम सभ्य हो नि त। त्यसपछि हामीले सभ्य भाषाहरू बोल्नुपर्छ, मान्छेलाई माया गर्नुपर्छ होइन, दुखी दिन दुखीहरूलाई सहयोग गर्नुपर्छ। त्यही भएर है ल म चाहिँ यहाँ किर्तिपुर चौकी जान्छु। उहाँलाई चाहिँ मलाई यसरी गाली गरेको छ, एकचोटि फोन गर्दिनँ, सरी मात्रै भन्न लगाइदिनु भन्छु। के भन्दो रहेछ चौकीको मान्छेले सहयोग गर्छ गर्दैन हेरौँ, पुलिसहरूले पनि है। यहाँ भर्खर लोकेसन मिस्टेक भएको थियो, मलाई चाहिँ यसरी नराम्ररी गाली गर्यो उहाँले भनेर एउटा निवेदन भन्दा नि पुलिसलाई नै सम्झाउन लाउनु पऱ्यो है। ल उहाँले सम्झाइदिनुहुन्छ कि हेरौँ न है त साथीहरू, कतिको सहयोग आउँदो रहेछ पुलिसबाट पनि हेरौँ। नेपाल प्रहरीको दाजुभाइहरूबाट आशा छ उहाँहरूले सहयोग गर्छ भन्ने है। म जान्छु, उहाँलाई निवेदन दिनै पऱ्यो। एकदम असभ्य भाषाहरू बोलेर गाली गर्नुभयो क्या, त्यस्तो मान्छेलाई चाहिँ हामीले चक्कु प्रहार गरेर मार्ने होइन है। अस्ति हाम्रो कृष्ण मन्दिरमा मारे जस्तो मार्ने होइन कि, उहाँहरूलाई चाहिँ सिकाउनु पऱ्यो कि, हो कि होइन भन्नु न। मलाई यसरी कति बजेको कहाँको के सबै मसँग छ, नामसाम सबै।
है। उहाँको नाम साम निवेदन दिएर म आउँछु है, म आउँछु, चौकीमा फेरि आउनु पऱ्यो भने म आउँछु, सरी मात्र भने पनि पुग्यो है त साथीहरू। ल साथीहरू, चौकी आइपुग्यो। मेरो जिन्दगीमा मैले अहिलेसम्म यसरी निवेदन लेखाएको छैन, फर्स्ट टाइम यहाँ निवेदन लेख्न जाँदैछु, के हुँदो रहेछ हेरौँ है। आज एकदम रिस उठ्यो कि उहाँलाई सबक सिकाउनै पऱ्यो है, नभए हुँदैन, सबक नसिकाइ हुँदैन है, छोड्न चाहिँ हुन्न। ल साथीहरू, यहाँ हामी चौकीबाट जाँदैछौँ। उहाँहरूले चाहिँ यो यस्तो केसहरू चाहिँ साइबर ब्युरोले हेर्दो रहेछ है, मलाई पनि थाहा थिएन। मैले त उहाँलाई आज जसरी पनि सबक सिकाउनै पऱ्यो भन्ने प्लान थियो है, के गर्नु अब साइबर ब्युरोले हेर्ने काम रहेछ। उहाँहरूले चाहिँ अलिकति यो नमिल्ने रहेछ, किनकि गाडीमै आएर गरेको भए चाहिँ मिल्ने रहेछ है, फोनमा गाली गरेको भएर अलिकति नमिल्ने जस्तो भयो है। त्यही भएर अब हामी चाहिँ यहाँ अब एउटा टिप आएर जान्छौँ। उताबाट जानुपर्ने देखा रहेछ, त्यहाँबाट बाटो छैन, अब कहाँबाट जाने त्यो, यो माथि गएर त्यहाँबाट फोन गरेर बोलाउनु पर्ला जस्तो है। यहाँनिर आउनुहोस् भनेर गेटनिर, माथि चाहिँ बाटै छैन, यो लखना सहना जाने बाटोतिर रहेछ। उहाँहरूले अब के भन्नु, अब साथीहरू माफी पाएँ मबाट भनौँ न है। अब घरिघरि फोन सोन गरेर मलाई के चिज गऱ्यो भने चाहिँ निवेदन दिनु भनेको छ साइबर ब्युरोमा गएर। अहिले पनि मिल्छ, मिल्न त है, नमिल्ने होइन, मिल्न त मिल्छ, तर पनि अब झ्याउ नै भयो नि त, साइबर ब्युरो जाऊ, कल रेकर्ड निकाल, सबै यस्तो गर है। ठिकै छ। यहाँ भिडियो बनाएको भए अब डाइरेक्ट भएको भए चाहिँ अलिकति केही पनि केही हुन्थ्यो, उहाँहरूले पनि गर्नुपर्ने जति सहयोग गरिदिइहाल्यो, ठिकै छ। ल साथीहरू, यसरी नमिल्ने रहेछ, साइबर ब्युरो सिउरो गएर चाहिँ निवेदन दिनुपर्ने भएको भएर झ्याउ भएर म गइनँ है त। ल हाम्रो नेपाल प्रहरी दाजुहरूलाई पनि राम्रो भनिदिनु भयो, सिकाइदिनु भयो, धन्यवाद है। यहाँ कल फोन हान्नु पऱ्यो यार, त्यहाँ बाटो छैन, यहाँबाट अब तल आउनु मिल्छ के गर्नु मिल्छ भनेर सोधौँ है। ल यहाँ लखनामा बोलाएको थियो है, म गइनँ है, यहाँबाट माथि बाटै छैन कि, बाटो छैन। अब यहाँबाट त्यही पनि यहाँसम्म चाहिँ गइदिनु पर्ला अलिकति है, माथिसम्म गइदिनु पर्ला। अनि त्यहाँ कहाँ घुमाउनु ठाउँ छैन क्या, अरूभन्दा घुमाउनु ठाउँ छैन, गाह्रो हुन्छ है साथीहरू। सकेसम्म तपाईँहरू पनि नजानु होला, यहाँ कीर्तिपुर लखना भन्ने बित्तिकै समस्या पर्छ नि है। ल हामी त्यही पनि अलिकति माथिसम्म चाहिँ गइदिनु पर्ला, घुमाउनु मिल्ने ठाउँसम्म है। ल साथीहरू, हामी यतिखेर ठमेलमा छौँ है। बल्ल बल्ल एउटा टिप लाग्यो, त्यो पनि वीर हस्पिटलको लागेको छ। जान आँटेको यस्तो सम्झेको त वान वे पर्छ, पुरा संसार घुम्नुपर्छ है। अब के गर्नु, क्यान्सल धेरै गर्नु मिल्दैन, दुइटाभन्दा है, दुइटा मात्र हो है दिनमा, दुइटाभन्दा धेरै गर्नु मिल्दैन। एउटा क्यान्सल हान्यो अब केही फरक पर्दैन, अर्को एकचोटि क्यान्सल हान्यो भने चाहिँ तपाईँलाई कति घन्टा कति मिनट सस्पेन्ड राखिदिन्छ है। त्यही भएर धेरै क्यान्सल नगर्नु है साथीहरू। ल अब ठमेलमा टिपै लागेन हेर्नु न, आधी घन्टा जति भइसक्यो बसेको बसेँ, के गर्ने होला है, कहाँ जाने होला है तरिका। ठमेल जस्तो ठाउँमा टिप नलागे चाहिँ त सकिएन भने सकिहाल्यो नि अब। ल साथीहरू, आजभोलि खुसी लाग्नै छाड्यो है, किन भन्दाखेरि हेर्नु न 4000 कमाएछ, ल लगभग 4000 भनौँ न होइन, 4000मा त लगभग लगभग 400 त अनि सेवा शुल्कै गइसक्यो। अनि कसरी हुन्छ यार, काम गरेर खाएर हुन्छ त। तेलको भाउ त्यस्तै महँगो छ हो कि होइन भन्नु त। यहाँ चाहिँ सर्भिस फ्री कति छ, 9 अनि भ्याट 4 भनेपछि 9 10 11 12, खै होइन 10 मात्रै देखाइरहेको छ, 10 हो र अलिक बढी नै जस्तो लागेको थियो। भ्याट पनि छ नि त यहाँ 4 रुपियाँ होइन। ए है के गर्ने अन्त, दिमाग खराब छ। 38 रुपियाँ चाहिँ 10% रहेछ, अनि 4 रुपियाँ चाहिँ 4 भने 5 भनेपछि 9 10 11 12 13% काट्यो कि हो, कति पर्सेन्ट पनि काट्यो, बर्बाद छ। के गर्नु, कमाएर सबै अरूलाई पोस्नु मात्र भयो है। के गर्ने के गर्ने, तेलमा अनि यो उसलाई दिँदा नै ठिक्क हुँदो रहेछ, पैसा पनि बर्बाद छ, के गर्ने होला। ल साथीहरू, हामी यतिखेर जमल आइपुग्यौँ, 4:30 भयो है। बौद्ध गएको थियो 4 बजे, धन्न आधी घन्टाभित्र फर्किने आउने टिप पायो है, आएँ, ठिकै भयो। अनि कति चित्त दुख्छ हेर्नु नि, यहाँ लगभग लगभग 5000 कमाउन आँटिसक्यो। 5000मा हाम्रो 500 त यसरी सर्भिस फी नै जान्छ है। अलिकति 5%सम्म गरिदियो भए चाहिँ हुन्थ्यो होला है, मलाई चाहिँ त्यस्तो लाग्छ। 12% पनि धेरै भयो नि होइन। 5%मा चाहिँ के गर्नुपर्छ भन्दाखेरि सरकारले 2% लिने, 3% उनीहरूले लिने, त्यस्तो गरेर कति हामीलाई पनि राहत मिल्थ्यो 7% कम हुँदा होइन। ठिकै छ, अब के गर्ने हेर्नु नि। अब एक्चुअल कमाएको कति छ, लगभग 5800 छ होइन, अनलाइन मात्रै के। यो बाइक त भइसक्यो, यो बाइक चाहिँ 500-600 700 कमा होला लगभग, 52-53 सय कमाउँदाखेरि पनि चित्तै नबुझ्ने कि हेर्नु न, पेट्रोलको भाउ यस्तो महँगो छ, अलिकति हामीलाई पनि राहत दिएको भए कति राम्रो हुन्थ्यो नि होइन। 7%, 7 होइन 5% जति गर्दै हुन्थ्यो 12%मा है। के गर्नु अब यस्तै छ। लगभग कति 52-53 सय कमाउँदाखेरि खल्टीमा छ 4700 जतिलाई हेर्नु त, अनि मजै नआउने कि है। यत्रो खट्यो दुःख गऱ्यो, यता पेट्रोललाई देऊ उता सर्भिस फी देऊ है। अनि आज रोक्नु पनि नमिल्ने हेर्नु, जमलमा आएको थियो, जमलमा रोक्नु नमिलेर यता थमेलतिर आएको छु है। अब 6 बजीसम्म काम गरौँ भन्ने प्लान हो, हेरौँ के हुन्छ। 6 होइन 5 बजीसम्म गर्नु पर्ला, खाजा खाएको छैन, 5 बजीसम्म टक्क गरेर खाजा खान ठिक्क हुन्छ है। ल हेरौँ है साथीहरू के होला अहिले एकछिनमा, ठाउँै नपाएर म यता थमेलतिर आएको छु, के गर्ने हो है। अब उतातिर रोक्नु मिल्दैन, यता यसो एक दुई टिप भयो भने पाउँछु कि भन्ने आशाले आएको छु। भयो भने भयो, भएन भने भएन है। अनि घरतिर लाग्छु, भाइलाई फोन गरेर भाइलाई दिनु पर्ला आज चलाउन लागि, भोक चाहिँ लाग्दै आइसक्यो है। 35 भयो, 4:35। ल ल साथीहरू यहाँ कलङ्की आइपुग्यो है। एउटा इन्डियन भाइलाई लिएर आएको थिएँ यहाँ, भाइ भन्नु पर्ला अब। यो हायत होटेलमा ल्यायो असनबाट 450मा होइन। अनि यहाँ आएपछि हायत होटेलबाट 50 रुपियाँ दिन्छ, पुग्दैन नि अलिक बढाएर देऊ भनेर भनेको। अब 100 रुपियाँ भन्दा छैन इन्डिया नेपाली के गर्ने भैया भन्छ इन्डियन भाषामा। ए ल छोडिदियो भनेर छोडिदिएँ है, किनकि कहिलेकाहीँ अरूहरूले पनि बढी दिइरहेको हुन्छ नि त होइन। मैले चाहिँ गेस गरेको त्यहाँबाट यहाँसम्म अब 250 जति पर्ला अब, अथवा 200 होइन, 200 घटी त टिपै हुँदैन आजभोलि, त्यही भएर 200सम्म चाहिँ दिए हुन्थ्यो भनेर मागेको, उसले छैन यति नै छ 100 रुपियाँ भन्यो। ल ठिक छ भनेर छोडिदिएँ। अब के भन्नु त, अब यस्तै हो। अब कहिलेकाहीँ मान्छेलाई अप्ठ्यारो गाह्रो परेको हुन्छ, त्यस्तो बेलामा चाहिँ ब्ल्याकमेल नगरिदिनु है अब, किनकि इन्डियाको मान्छे हो नि त उहाँहरू होइन, समस्या पर्न सक्छ, त्यही भएर मैले चाहिँ छोडिदिएँ। अब छैन भन्छ, अब छैन त होला नि है, इन्डियाबाट घुम्न आएर रहेछ। ल साथीहरू राम्रै भयो, लगभग 6000 जति कमाइ होला, अलिक बढी है। अनि यो अब सेवा शुल्क तिर्दा चाहिँ अलिक समस्यै छ है, बढी जान्छ। ल ठिक छ, आज चाहिँ त्यस्तो फुल स्पिड चाहिँ गएन, जस बिस्तारै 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 गयो। अब 5:30 भयो होला खाजासाजा खाँदा ओर्दा, ठ्याक्कै 5:30 भएछ। अब खाजासाजा खाँदाखेरि ठिक्क हुन्छ। यहाँ रवि भवनतिर खाजा खान जानु पऱ्यो। अनि एउटा चार्जर पनि किन्नु पऱ्यो भने, मलाई एकदम दिमाग खराब भएछ साथीहरू यार। यो मोबाइल हेर्नु नि अनै हुँदैन भने यो चार्जर एउटा डक किन्नु पर्ला, न आइफोन राम्रो चार्ज हुन्छ, के गर्ने है, दिमाग खराब छ। अफिस टाइम पऱ्यो, अब कलङ्कीमा छु, यस्तै हुन्छ, जाम हुन्छ। अब रवि भवनमा गएर खानु पर्ला क्या, खै खाने ठाउँ पनि यसो आफ्नो जक्सन हुँदो रहेछ, त्यही जक्सनमा गएर खानु मन लाग्दो रहेछ है। ल यो जाममा छु, अब यहाँबाट घरतिर लागिन्छ। भाइले चलाउँछ होला सायद, चलाइदिएको भए हुन्थ्यो। अब 9-10 दिन नचलाउँदा पनि मलाई 10-15 हजारै घाटा लागिसक्यो है। अनि रुल्सहरू चाहिँ अलिकति फलो गर्नु है, अहिले रुल्सहरू चाहिँ अलिक कडा कडा जस्तो जस्तै छ, ट्राफिक चेकिङहरू होइन, पहिलाभन्दा धेरै कडा गरेको छ अहिले झन्। त्यही भएर अलिकति सेफ भएर बस्नुहोस्, राम्ररी गर्नुहोस् है, ट्राफिक रुल्सहरू मान्नुहोस् भनौँ न। ल सबैलाई धन्यवाद भन्दै बाई बाई, भोलि भेटौँ है त, नमस्ते। ल साथीहरू एड गर्नु खोजेको होला, हेर्नु न के भयो, एड गर्नु खोज्दा यो बाटै भत्क्यो, ढोकै भत्क्यो, बाटो के भत्किन्थ्यो, बाटो ढोका भत्केर बिचरा जामै भयो नि। ल यहाँ छिरेन क्या, ड्वाङ्गै ठोक्यो हो, अब के गर्नु त अब है, भाँच्नै पर्ने भयो। अब अवस्था गाह्रो छ बिचरा, ट्राफिक दाइहरूलाई पनि गाह्रो छ हेर्नु त। ल ढोकै भाँचेछ ए तेरिका, किर्तिपुरमा क्या हामी।